ॐ यं ब्रह्मा वरुण रुद्र मरुतः धन्वन्त देवतव वेदेशं पदकर्मणि सदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति नं योगिनं सन्दवनान सुरसर्गणा देवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव श्री विभूषितकरं नवनीतं पुण्यफलं दाति। मानवतागर्जभुजन्तो विश्वदत्तवता सुव्रता सीता देवस्रतनो पादौ मह्यं यत्र पितृबन्धुमानौ भद्रं कर्णेभ्यो शान्ताकारं जगशनं पद्मनाभं सुरेशं साधारणं सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीरकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्यं शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ भगवते नमः। ओं सरस्वती नमः, कुमाराय नमः, रामाय नमः, श्यामाय नमः, अच्युताय नमः, केशवाय नमः। ॐ नन्दनारायणाय नमो नमः। ॐ गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ॐ श्री हरे नमः। श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि देवी भागवतको तृतीय स्कन्धको तृतीय अध्यायमा पारायण गर्न गइरहेको छु। यहाँ विष्णुको सात्विक यज्ञ, विष्णु भगवानले गर्नुभएको यज्ञको बारेमा। हरि ओम तत्सत्। श्री हरे नमः। ओम श्री जन्मेजय सुन्दथे बसी बसी श्री व्यास भन्थे कथा। अर्थे नित्य सुनि पुराणहरू ती नाना थरीका व्यथा। सोधे भूपतिले सुमङ्गल हुने कुन यज्ञ हो हे मुनि, कसको पूजनले हुनेछ मनमा शान्ति सुबिस्त भनी। राजाको सुनि प्रश्न व्यास मुनिले आनन्द भन्नुभयो, भन्छु सुन्नुहोस् प्रसन्न मनले हे भूपति बात यो। मान्छन् यज्ञ विधान तीन थरीका शास्त्रार्थी वा विज्ञले, गर्ने सात्विक यज्ञ हो ऋषिमुनि ज्ञानी र सत्पात्रले। राजा राजस गर्दछन् असुरले हो यज्ञ गर्ने तम, ज्ञानीले गुणहीन ज्ञानमय हो सत्य सन्यासीको उत्तम। लाग्छन् उत्तर बाघको मकरमा श्री सूर्य नारायणम्। लाग्छन् उत्तर माघको मकरमा श्री सूर्य नारायणम्। काशी क्षेत्र गया प्रयाग सबका श्रद्धा बढाइकन। न्यायोपार्जित द्रव्यले मख कहीँ गर्छन् भने व्यक्तिले, तिनको सात्विक यज्ञ हो भनी सबै भन्छन् गुणी विज्ञले। पुत्रेष्टि दशरथजीले अघि गरे जुन सात्विकी वृत्तिले, पाएथे सुत चार एक मनले मागे पनि भूपले। मान्छन् शास्त्र अनेक भेद मखमा जान्नेहरू मन्त्रको, भन्छन् विघ्न कहीँ पर्यो यदि भने हो भेद यो द्रव्यको। पाउँ पुत्रमा द्रोणलाई रणमा मार्ने तपा प्रतापी भनी, ठुलो यज्ञ गरे अघि द्रुपदले गर्थे तपस्या पनि। छोरो एक हुने विचार मनमा गर्दै थिए भूपति, धृष्टद्युम्न भए सुपुत्र र सती छोरी भइन् द्रौपदी। न्यायोपार्जित द्रव्य शूद्र मखमा तिनको हुँदा केवल, पुरा सात्विक वृत्तिको मख थियो बेसी मिलेथ्यो फल। तिम्रा पूर्वज पाण्डु पुत्रहरूले चारै दिशा गइकन ल्याए भूप जिती लुटेर बहुतै अन्याय गर्दै धन। उनले सात्विक वृत्तिको मख गरे त्यही द्रव्य बाँडी जब, इच्छा पूर्ण भएन व्यर्थ मनमा जाँदा भए पाण्डव। अर्कालाई दिएर दुःख धन त्यो जम्मा हुँदा केवल, व्यर्थै कष्ट दियो अनेक थरीको भोग्नु पर्यो दुष्फल। पहिले जुन तिमीले गर्यौ मख ठुलो वैरत्वको भावले, धेरै नाग मरे परि अनमलमा निर्दोष त्यही हेतुले। इच्छा पुग्न सकेन अन्य धन त्यो धेरै वृथामा गयो, मान्छन् त्यसकन विज्ञ सज्जनहरू हो तामसी यज्ञ यो। अर्काको धन खोसी गर्छ मख जो हे भूप अन्यायले, इच्छा पूर्ण हुँदैन पुण्य फल केही भेट्दैन त्यो व्यक्तिले। कर्ताको जब भन्छु यज्ञ गरिँदा कर्तव्य सारा सुन, राख्नु पर्दछ चित्त शुद्ध जनले सन्तोष मानिकन। कर्ताले उपवास बस्नु खुसीले हे भूप पहिलो दिन, वेदी पार्नु तयार शास्त्र विधिले सानन्दरको दिन। वेदीमा कदली र तोरण ध्वजा बाँधेर चारैतिर, गानु बाँसहरू चतुर्दिक सबै पारी सफा सुन्दर। ज्ञानी श्रेष्ठ सुपात्र उत्तम तपी निम्त पठाइकन, डाक्नु पर्दछ विप्रलाई मखको वार्ता बुझाइकन। राख्नु द्रव्य दिई निकै वर्णमा हो तर ब्रह्मा पनि, राखिए गणेश अरू पनि ती कार्यकर्ता भनी। हालुन आहुति विज्ञ ऋषित्त जहरू वेदोक्तको मन्त्रले, आउनु भाग लिने सबै सुरहरू त्यही मन्त्रको शक्तिले। आफ्नो स्थानमा प्रसन्न मनले आए कर्ता बस्नु, जोरी हात दुवै उनै जननीको ती ध्यानमा मग्न हुनु, ती ध्यान मग्न हुनु। हे देवी जगदम्बिके भगवती माता जगतकारिणी, गर्छु ध्यान हजुरको चरणको हे भक्त उद्धारिणी। गर्नु पर्दछ भक्तिले तुतिहरू पाउ परि शक्तिको, माग्नु पर्दछ अनि हर्ष वर हर्षले वरदान सानन्द इच्छा छ जो। यस्तो यज्ञ गरे छिटै सफलता जानी लिनु प्राप्त हो, मान्छन् शास्त्र र वेदले पनि यही नै सात्विकी यज्ञ हो। पहिले श्रीहरिले गरे मख ठुलो जुन सात्विकी भावले, तिनका पूर्ण भए मनोरथहरू श्री शक्तिकै भक्तिले। उनकै भन्छु कथा प्रसङ्ग बसले सुन्दै रघु भूपति, सुन्दैमा पनि पाप ताप मनको जाला भएको जति। गर्छु यज्ञ भनी कुनै बखतमा श्रीकृष्ण ती ईश्वर, जानुभयो मणिद्वीपमा जननीको पाइन्छ भन्दै वर। डाक्नुभयो सुगुणी ऋषिहरू मुनि निम्त पठाइकन, श्रृङ्गी पहिला अगस्त्य लोमश अनि आए तपस्वी जन। पहुँचे नारद दक्ष कश्यपहरू ती देवताका गुरु, निम्त पाई गुणी सुविद्या सहित श्रद्धालु आएहरू। ब्रह्मा शम्भु फणी सौ वरुणजी श्री इन्द्र अग्नि यम, दिक्पालादि अनेक सो पुरिएका आइपुगे उत्तम। थाले यज्ञ ठुलो मुहूर्त शुभमा त्यो वेदको मन्त्रले, लागे आहुति हाल्न विज्ञ द्विजले शास्त्रोक्तको रीतले।
होता ऋषि ध्वजले ती वेद विधिले हाल्दै थिए आहुति। पाई भाग समस्त देवगणले आनन्द माने अति। पुरा सात्विक यज्ञ त्यो हुन गयो श्रीकृष्णजीको जब। सुन्नुभयो त्यही नै जगत जननीको आकाशवाणी तब। हे राधा पति रुक्मिणी पति हरे सत्य सत्य सतीका पति, ब्रह्मा शम्भु र शेषका अधिपति छौ पूज्य सदमती। मान्ने छन् तिमीलाई विज्ञजनले हुन् पूज्य ठुला भनी। गर्लन यज्ञ अनेक देवद्विजले ज्ञानीहरूले पनि। तिम्रो पूजन गर्नु पर्दछ विधिले जानी सदा ईश्वर। मेरो आशिषले दिनु तिमी पनि ज्ञानी गुणीमा वर। हुन्छौ मुक्ति दिने पनि सुजनमा ब्रह्माण्डका मालिक। गर्नेछौ अवतार धारण पनि सुन्छौ तिमी रक्षक। धेरै पाप बढेर धर्मपथको केही ह्रास होला जब। रक्षा गर्नुहुन्न उपस्थित छितै सानन्द हे माधव। गर्दामा अवतार धारण सधैँ मेरो कृपाले गरी। शक्ति एक हुनन् सहायक बनी ती साथमा हरि। शिक्षा यति दिएर थामिन गयो आकाशवाणी अनि सारा छक्क परे भए जति त्यहाँ यस्तो भयो के भनी। श्री शक्तिको अतुरा उत्तम यो चरित्र, जो पढ्छ सुन्छ भई दिनहुँ पवित्र। बाँधेर वर्ष सय त्यो तन त्यागी जाला, त्यो स्वर्गमा पुगी ठुलो सुख भोग गर्ला। नाना सुख भोग गर्ला भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरे। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।